अहिले हामी काठमाडौँ उपत्यकाको थानकोट कटेर नागढुङ्गातर्फ जान लागिरहेका छौँ र हामीले आज यो नागढुङ्गाबाट मुग्लिङसम्मको बाटोको अपडेट दिन लागिरहेका छौँ। बाटो कता कता कस्तो अवस्था छ भन्ने कुरा चाहिँ हामीले सम्पूर्णलाई जानकारी दिन लागिरहेका छौँ। कृपया हाम्रो भिडियो निरन्तर हेरिराख्नुहोला र हामी केही छिनमै नागढुङ्गा पुग्नेछौँ।
हामी थानकोटको चेकपोस्टमा आइपुगिसक्यौँ र हामी यहाँबाट नौबिसेतर्फ ओह्रालो लाग्नेछौँ र नागढुङ्गाबाट नौबिसेसम्म बाटोको अवस्था निकै राम्रो छ, फराकिलो पनि, पिच पनि। नौबिसेको बाटो छोडेर काठमाडौँ जानको लागि धार्केदेखि सीतापाइलासम्मको बाटो रहेको हुनाले कतिपय साना सवारी साधनहरू त्यही बाटो भएर काठमाडौँ जाने अथवा काठमाडौँबाट धार्के आएर पृथ्वी राजमार्गमा मिसिने भएको कारणले गर्दाखेरि यो नागढुङ्गा नौबिसेको बाटो पहिलेको भन्दा खुल्ला सहज लाग्नेछ। हामी सुरुङ मार्गमा आइपुगिसक्यौँ। अहिलेसम्म यो मार्ग सञ्चालनमा आएको छैन। सुन्नमा आएको छ यो मार्गमा सवारी साधन चलाउँदा प्रत्येकचोटि साना ठुला साधन अनुसारको शुल्क पनि कम बढी लाग्ने भएको छ। खानी खोला आइपुग्यौँ। अब यसपछि चाहिँ नौबिसे आउँदछ। अहिले हामी नौबिसे आइपुगिसक्यौँ। यहाँ नौबिसेमा एउटा नयाँ पुल निर्माण भइरहेको रहेछ र हामी थोरै अगाडि गएपछि एउटा बाटो माथितिर लागेको देख्नेछौँ, जुन बाटो रहेको छ त्रिभुवन राजमार्ग, जहाँबाट हामी हेटौँडा पुग्न सक्छौँ। र अहिले हामी र पृथ्वी राजमार्ग भएर मुग्लिङ पुग्न चाहिँ लागिरहेका छौँ र यो नौबिसेबाट मुग्लिङसम्म बाटो विस्तार गर्ने काम चाहिँ भइरहेको छ, जसले गर्दाखेरि पुरानो कालो पत्रहरू निकालिएको छ र बाटो एकदम हिलो मैलो चाहिँ देखिएको छ र मोटरसाइकलहरू चिप्लिने डर अलि अलि देखिएको छ र साना तथा ठुला सवारी साधनहरू पनि सहज तरिकाबाट चलाउन चाहिँ सकिएको छैन। र बाटोको देब्रेतिर नाला चाहिँ बनिसकेको देखिरहेका छौँ र दायाँपट्टि भने अब अलि ठुल्ठुलो वालहरू उठाएर बाटोलाई फराकिलो गर्ने काम चाहिँ भइरहेको छ। मोटरसाइकल त कुदाउनै मिल्ने अवस्थामा छैन र ठुला सवारी साधनहरू पनि अब त्यसरी अब स्पिड त गर्नै मिल्दैन। बाटो निकै खाल्टाखुल्टी नै रहेको छ हैन। अब पानी राख्दाखेरि अलि हिलो नै र पानी नराख्दाखेरि धुलो। धार्के बजार आइपुग्यौँ हामी। यो बजार एरियामा पनि बाटो अस्तव्यस्त नै रहेको छ। बाटोमा रहेको बिजुलीका पोलहरू पनि हटाएको छैन। डोजरले कतै बाटो खनिरहेको छ भने ट्रिपरले माटो उठाइरहेको देखिरहेका छौँ। गाडीहरूको लामा लस्कर देखिरहेका छौँ। जाम जस्तै नै भएको छ। सायद जुगे खोला जस्तो लागेको छ यो ठाउँ है। यहाँ पनि पुल निर्माण कार्य चाहिँ भइरहेको छ र बाटोको बीच भाग उच्च, दायाँ बायाँ माटो भर्ने काम बाँकी नै देखिएको छ। बाटो फेरि केही भाग पिच भेट्दैछौँ अगाडि र पिच भए पनि धुलो सोहोरिएर जाने भएकोले बाटो धुलोमय नै देखिन्छ।
कतिपय ठाउँहरूमा बाटोमा यसरी नै गाडीको जाम भइ नै रहेको हुन्छ। र काठमाडौँ जाने मेन सडक पनि पर्यो यो, र गाडीको चाप पनि उस्तै धेरै हुन्छ। र पुरानो कालोपत्रलाई सबै निकालेको हुनाले जहाँ तहीँ बाटो निकै रफ नै भएको छ। यो पर्यो महादेव बेसी बजार र यो एरियामा बाटोको अवस्था राम्रो रहेछ। बाटो पक्की बनिसकेको छ र बाटोको बीच भाग डिभाइडरमा माटो थुपारिएको देखिरहेका छौँ। सायद पछि बोट बिरुवाहरू रोप्ने योजना पनि होला। जे होस्, यो बजार एरियाको अगाडि पछाडि केही भागसम्म बाटो राम्रो नै रहेछ। महादेव बेसीबाट धादिङको गल्छी बजार आइपुग्यौँ हामी र महादेव बेसीबाट यहाँसम्म आइपुग्दा थोरै ठाउँमा मात्र रफ रहेछ बाटो र नत्र सबै ठाउँमा राम्रो नै लाग्यो। र गल्छी अगाडि कतिपय वान साइड मात्र बाटो चाहिँ कालोपत्रे गरेको देख्यौँ भने अर्को साइड चाहिँ अब कालोपत्र गर्न बाँकी नै रहेको देख्यौँ।
यहाँ अगाडि पुल बनाउने काम भइरहेको छ र ठाउँको नाम चाहिँ के हो है थाहा भएन। र यसरी पुल निर्माण चाहिँ भइरहेको छ, हामीले देखिरहेका छौँ। डबल गाडी क्रस गर्न पनि अलिक गाह्रो गाह्रै छ। फ्ल्यात्तै चिप्लिन्छ जस्तो डर लाग्ने।
गल्छीबाट आदमघाटसम्म पनि बाटो राम्रो नै रहेछ, तर आदमघाटबाट अगाडि लाग्दा बाटो कालोपत्रे हुन बाँकी नै देख्यौँ। तसर्थ यो साइडमा साधनहरू गुड्दा बाटो चाहिँ अलि धुलोमय नै हुन्छ। गजुरी आइपुग्नुभन्दा अगाडि फेरि जाम देख्दैछौँ। बाटोमा माटोको लेभल मिलाउन लागिरहेको कारणले गर्दाखेरि वान साइडबाट नै साधनहरू चाहिँ ओहोरदोहोर गर्नु परेको कारणले गर्दाखेरि थोरै समय जाम हुन गएको रहेछ। यो ठाउँमा पनि बाटो निकै समय लागेको जस्तो लागेछ बन्नको लागि हैन। जे होस् अहिले चाहिँ केही राम्रोसँग चाहिँ सम्याएको देख्दैछौँ। अब हामी गजुरी प्रवेश गऱ्यौँ। गजुरीबाट मलिखो जाँदा फेरि यस्तो जाम देख्दैछौँ। यतिको जाम त अहिले काठमाडौँ जाँदा छिन छिनमा परिरहेकै हुन्छ। अलिअलि बाँकी रहेको पुरानो बाटो पनि धमाधम खन्न चाहिँ लागिरहेको देख्दैछौँ। राजधानी जाने मुख्य सडक भएको कारणले गर्दाखेरि गाडीको चाप निकै हुने हुँदा सडकमा कहीँ कतै वान वे मात्र हुँदा एकछिन भए पनि गाडीको जाम भइहाल्ने।
यो पर्यो फिस्लिङ बजार है। यो हुग्दी खोलाबाट फिस्लिङ बजार आउन नि यति गाह्रो भयो, यति गाह्रो भयो कि एकदम बिग्रेको रहेछ बाटो। अब हामी एकैचोटि मुग्लिनमा गएर चाहिँ बाटोको अवस्थाको बारेमा भन्नेछौँ। रात परिहाल्यो है।
दर्शकवृन्द, हामी बल्ल बल्ल काठमाडौँबाट मुग्लिन बजार आइपुग्यौँ र अहिलेको बाटोको अवस्था भन्नुपर्दा नागढुङ्गाबाट नौबिसेसम्म त राम्रै नै छ, तर नौबिसेबाट मुग्लिनसम्मको बाटोको अवस्था भने बाटो विस्तारको कारण राम्रो चाहिँ छैन। कहीँ कतै मात्र नयाँ कालोपत्रे छ भने धेरैजसो ठाउँमा बाटो बनिरहेको अवस्थाले गर्दाखेरि अलि रफ नै रहेको छ। तसर्थ काठमाडौँ जाँदै हुनुहुन्छ भने समयलाई विचार पुर्याएर मात्र यात्रा गर्नुहोला भन्न चाहन्छौँ र यस हाम्रो एपिसोड आज यहीँ नै समाप्त गर्दछौँ। धन्यवाद।